यो झरना हो, कम्तीमा पनि यो 50 मिटरभन्दा लामो होला भनेर यहाँका स्थानीयले भन्नुभएको छ हामीलाई। यो बाह्रै महिना बाह्रै काल यत्तिकै बगिरहन्छ, हिउँदमा यत्तिको पानी छ, बर्खामा चाहिँ यो एकदम ठुलो पानी आउँछ भन्नुभएको छ स्थानीय बासिन्दाहरूले। प्रदेश नम्बर 3 को मकवानपुर जिल्लाको राक्सिङराङ गाउँपालिका वडा नम्बर 8 माइसिराङ भन्ने ठाउँको हो। गाउँबाट लगभग आधा घन्टा जति पहाडको बाटो, जङ्गलको बाटो हिँडेर उकाली ओह्राली गर्दै गर्दै हिँडेपछि यो ठाउँमा आइपुगिन्छ। यो ठाउँमा आइपुगेपछि आनन्द छ। यो चेपाङ झरना भनेर नामाकरण गरिएको छ। अब यहाँ तपाईँहरू पनि घुम्न आउनुहोला।
मनहरीदेखि यो राक्सिराङ गाउँपालिका वडा नम्बर 8 स्थित मैसिराङदेखि यो चेपाङ झरनासम्म र मनहरीदेखि मैसिराङ हुँदै चेपाङ झरनासम्म आउनको लागि तपाईँ साधारण बाइकमा आउनुभयो भने कमसेकम पनि आधा घन्टा 30 मिनटदेखि 40 मिनट बिचमा आइपुग्नुहुन्छ भने, खुट्टाले हिँडेर आउनुहुन्छ भने लगभग 2 घन्टा तपाईँ माइसिराङ हुँदै चेपाङ झरनासम्म पुग्नुहुन्छ।
जडीबुटी त यस्तै त हो नि। उयो तपाईँको रक्सीमा त केमिकल सिमिकल हाले हुन्छ, लाग्ने चिज हाल्छ होला।
मकवानपुरको मनहरीबाट झन्डै 1 घन्टाको दूरीमा रहेको राक्सिराङ गाउँपालिका वडा नम्बर 8 मैसिराङ पुगेपछि त्यहाँका स्थानीयले हामीलाई चेपाङ झरनासम्म जान र त्यसको प्रसार प्रसार गरिदिन आग्रह गरे। मनहरीबाट कच्ची बाटो भएर राक्सिराङ गाउँपालिकाको निमुरेटार, देवीटार हुँदै मैसिराङसम्म पुग्न सकिन्छ। निकै रमणीय उपत्यका जस्तो देखिने मैसिराङ
तल कि माथि?
पुरै चेपाङहरूको बस्ती हो। हामी चेपाङ समुदायभित्र लुकेका कथा खोज्न मैसिराङ पुगेका थियौँ। राक्सिराङ गाउँपालिकाको वडा नम्बर 8 देवीटारबाट मासतिर पर्छ मैसिराङ। मैसिराङ जान भर्खरै ट्र्याक खुलेको छ, तर यो गाउँमा जम्मा एउटा मोटरबाइक छ। भर्खरै बाटो पुगेकाले सार्वजनिक सवारीका साधन चल्ने त कुरै भएन। मैसिराङबाट केही अगाडि बढेपछि एकान्त ठाउँमा रहेको यो घरमा कुकुर भुक्दै थियो।
यताबाट जाने हो कि यताबाट हो?
यो गोरेटो बाटो भएर बिरलै मानिसको आवत जावत हुन्छ। बस्तीबाट केही पर रहेको चेपाङ झरना पुग्दा र फर्किँदा समय लाग्ने भएकाले मैसिराङका स्थानीयले खाजाका लागि बिस्कुट बोकेका थिए। झरनामा नै जाने भएपछि पानीको जोहो गर्नु परेन, त्यसैले स्थानीय साधन चेपाङले पानी पिउनका लागि बोतल मात्र बोके।
खाली बोतल।
यदि तपाईँ पनि चेपाङहरूको बस्ती मैसिराङ र यो पर्यटकीय स्थलमा आउन चाहनुहुन्छ भने मैसिराङका स्थानीय देवबहादुर चेपाङलाई कल गर्न सक्नुहुनेछ। ९८४५१ ४९८०९मा कल गरी तपाईँ पनि मैसिराङ पुग्न सक्नुहुनेछ। मैसिराङ पुगेपछि त्यहाँका स्थानीयहरूले तपाईँलाई खाने बस्ने व्यवस्था र वरपरका पर्यटकीय स्थलहरूको घुमफिरका लागि सहजीकरण गर्नेछन्।
चिसो होला पानी त होइन?
पर्यटनको प्रशस्त सम्भावना बोकेको मैसिराङ अझै पनि पिछडिएको छ। शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकतासँग लडिरहेका मैसिराङका चेपाङहरू अब भने बाह्य पर्यटकलाई गाउँसम्म कसरी ल्याउने भन्ने सोचविचारमा छन्। त्यसैले आसपासका पर्यटकीय स्थलको पहिचान, संरक्षण र प्रवर्धनको योजना बनाउँदै गरेको मैसिराङका स्थानीय देवबहादुर चेपाङले हामीलाई बताए।
मैसिराङबाट चेपाङ झरनातर्फको यात्रा छुट्टिँदैछ। अब केही बेरमा हामीले परैबाट चेपाङ झरना देख्नेछौँ।
त जानु सक्दैन होला चढ्नु। राम्रो छ, माथिबाट देखिन्छ।
यहाँ माथिबाट
माथिबाट हेरेर खिचौँ सर, अहिले नखिचौँ।
होइन, अहिले खिच्दा नि फरक परेन।
माथिबाट राम्रो देखिन्छ,
माथिबाट हेर्नु भने अब त्यहाँ गएर हेर्नु कति राम्रो छ होइन।
अहिले चढ्न सक्दैन, कहिले सक्दैन।
हामीसँगै रहेका मैसिराङका स्थानीय परबाट भन्दा झरना नजिकबाट राम्रो देखिने बताउँदै थिए।
यसको कथा पनि छ सर।
अग्ला पहाड र भिरहरूको मुनतिरबाट हामी अब बामधोरी झरना अर्थात् चेपाङ झरनातर्फ अगाडि बढ्दैछौँ। चेपाङ झरना सँगै भएर बग्ने बुङलाङ खोला आइपुग्यौँ हामी। यही बुङलाङ खोलाको पानीबाट चल्ने पानी घट्टको स्टोरी नेपाल चित्रमा आइसकेको छ।
यिनी यस्तो प्रकार हो। छैन गाह्रो यो बाटो, यो गाह्रो छ।
ल ल ल, हिँड्नु चल्नु।
तपाईँहरू राम्रोसँग आउनु होला। क्यामेरा फेरि अब थोरै नजिक क्यामेरा
ल ल,
बुङलाङ खोलाबाट चेपाङ झरनातर्फ जाने बाटो निकै अप्ठ्यारो रहेछ। चेपाङ झरना घुम्न आउने भनी आएका कतिपय पर्यटकहरू यही बुङलाङ खोलाबाट अगाडिको बाटो पार गर्न नसकेर फर्किने गरेका रहेछन्। तर हामीले स्थानीयको सहायता लिँदै चेपाङ झरनासम्म पुग्ने निधो गर्यौँ। भिरबाट खसेको पानीलाई परबाट सेतो डोरी जस्तो देखिने भएकाले बामधोरी नामाकरण गरिएको स्थानीय बताउँछन्।
साह्रै गाह्रो छ चेपाङ झर्नामा आइपुग्नु।
चेपाङ भाषामा बामधोरीको अर्थ सेतो डोरी भन्ने बुझिने स्थानीय देवबहादुर चेपाङले बताए।
ए मुखमै आयो त, सही ठाउँमा आइपुग्यो।
निकै कष्टपूर्ण यात्रा तय गर्दै अन्ततः हामी चेपाङ झरनामा आइपुगेका छौँ।
खै सर, खै खै खै।
यकिन नाप नभए पनि यो झरना झन्डै 50 मिटरको उचाइबाट खस्दो रहेछ। मैसिराङदेखि आउँदाको थकान यहाँ आइपुगेपछि निमिट्यान्नै भयो। भिरै भिर भएर पानी खसेको आवाज र चिसो मौसमले हामीलाई आनन्दित बनायो।
माथि श्रीमान श्रीमती आएको रहेछ चेपाङ मान्छे, त्यो त्यसमा नाम्बुर भन्ने थियो, नाम्बुर भन्ने चाहिँ माथि आएछ।
यो झरनासँग चेपाङहरूको प्रत्यक्ष सम्बन्ध जोडिने भएकाले अहिले नाम परिवर्तन गरिएको रहेछ।
माथि आएपछि त्यो मुखले के भनेछ, ओ बहिनी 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 मन लाग्यो भनेछ अरे।
यसको प्रवर्धनका लागि नाम समेत परिवर्तन गरी चेपाङ झरना राखिएको उनले बताए।
अनि या त मर्छ भने होइन।
मैसिराङबाट चेपाङ झरनासम्म आउन अहिले कच्ची बाटो प्रचलनमा छ, तर अब चेपाङ झरनालाई ट्रेकिङ डेस्टिनेसन बनाउने योजना बनाउँदै गरेको स्थानीय देवबहादुर चेपाङ बताउँछन्।
अनि त्यसपछि त ओ मन के भन्ने होला भनेपछि
उनीसँग हामीले चेपाङ झरनाको आडैमा बसेर भलाकुसारी गरेका छौँ।
देवकुमारजी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अनि हजुरलाई धन्यवाद पनि छ, यति रमाइलो ठाउँमा ल्याइदिनु भयो हामीलाई।
हजुर तपाईँलाई पनि धन्यवाद, आइदिनु भयो, खुसी लाग्यो।
यो ठ्याक्क कति लाग्छ यहाँ आइपुग्न मनहरीबाट?
मनेरदेखि मैसेराङ हुँदै चेपाङ झरनासम्म आउनको लागि तपाईँ सानो बाइकमा आउनुभयो भने कमसेकम पनि आधा घन्टा 30 मिनटदेखि 40 मिनट बिचमा आइपुग्नुहुन्छ भने, खुट्टाले हिँडेर आउनुहुन्छ भने लगभग 2 घन्टाको हाराहारीमा तपाईँ माइसिराङ हुँदै चेपाङ झरनासम्म पुग्नुहुन्छ।
मोटरसाइकल त यहाँ आउँदैन,
यहाँ त आउँदैन, त्यो मोटरसाइकल चाहिँ तपाईँले माइसिराङ भन्ने गाउँमा राखेर खुट्टाले हिँडेर आउनुपर्ने हुन्छ। यो
त्यहाँबाट हिँडेर यहाँ आइपुग्न कति लाग्छ?
मैसिराङदेखि यो चेपाङ झरनासम्म आउनुको लागि लगभग 30 मिनट, हजुर, बढीमा 30 मिनट, नत्र भने 15 मिनट 20 मिनटमा आइपुगिन्छ।
हिँडेर आधा घन्टा। भनेको तपाईँहरूको यहाँको मान्छेलाई 15-20 मिनट भए पनि उताको मान्छेलाई चाहिँ 30 मिनट लाग्छ बजारतिरबाट आउनेलाई।
त्यस्तै 30 मिनट लाग्छ बजारबाट आउने पाहुनाहरूलाई 30 मिनट लाग्छ।
अब यसलाई चाहिँ तपाईँहरूले के नामाकरण गर्नुभयो यो झरनालाई?
यो झरना वास्तविक रूपमा हाम्रो पिता पुर्खाहरूले, हाम्रा जिजु बराजुहरूले चाहिँ भामदोरी भनेर राखेको यो नाम हो। वास्तवमा भामदोरी नाम पनि अलिकति भन्न अप्ठ्यारो भएको कारणले गर्दाखेरि यसलाई चेपाङसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चेपाङ झरना राखौँ त भन्ने विचारले अहिले हाल चाहिँ हामीले यसलाई भामदोरी त छँदैछ, सँगै चेपाङ झरना भनेर नामाकरण गरेका छौँ।
यसलाई चेपाङ झरना भनेर नामाकरण पनि गरिहाल्नु भएको छ।
हजुर
तपाईँको मैसिराङ गाउँ पनि अब सबै चेपाङ समुदाय बस्ने गाउँ रहेछ है।
हजुर हजुर हजुर
अब यसको विकासको लागि, यसको प्रचार प्रसार गरेर पाहुनाहरूलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि खासै काम केही भयो जस्तो त देखिएन। तपाईँहरूको अब केही योजना छ कि
हजुर। अब हामीले चाहिँ हामीभन्दा अगाडि हाम्रा बुवाहरूले त्यस्तो खासै यस्तो होला भन्ने सोचेका थिएनन्। तर यो झरना भनेको चाहिँ हाम्रो सम्पत्ति रहेछ। यो झरना अनि यो डाँडा पाखा अनि यो सबै हाम्रो चाहिँ एउटा आम्दानीको स्रोत जस्तो पनि देखेको कारणले गर्दाखेरि हाम्रो युवा पुस्ताले चाहिँ हामीले यसलाई अलिकता यसलाई विकास गरौँ, यसलाई विभिन्न किसिमका सरोकारवालासँग गएर यसको विषयमा हामी छलफल गरौँ र अब निकट अब भविष्यमा यसलाई चाहिँ हामीले अलिकता धेरै ठाउँमा यसको चर्चा परिचर्चा गरेर यो चेपाङ झरनालाई संरक्षण गर्दै यसलाई चाहिँ अब हामीले धेरै ठाउँमा धेरै देश विदेशमा पनि यसलाई चाहिँ अब हामीले पर्यटकीय भूमिका खेल्नुपर्छ भन्ने विचार राखेर अहिले हाल चाहिँ यो एक वर्षको मा चाहिँ हामीले एउटा अध्ययन गर्दैछौँ अनि हामी छलफल गर्दैछौँ, हामी चाहिँ सरसल्लाह गर्दैछौँ यो सामुदायिक वनहरूसँग, यसै गरी स्थानीय तह ओडासँग, यसै गरी गाउँले दाजुभाइ दिदीबहिनीहरूसँग अनि युवा क्लबहरूसँग, टोल विकासहरूसँग छलफल गर्दै अब हामीले चाहिँ यसलाई अलिकता यो झरनालाई चाहिँ अन्य ठाउँमा पनि यसलाई चाहिँ अब त्यसलाई चाहिँ अब प्रचार गर्नुपर्छ विचारले अहिले हाम्रो योजनाहरू।
प्रचार गर्दै लैजाने भन्ने तपाईँहरूको योजना छ? अब खासमा चाहिँ सबै सरकारवाला सङ्घ संस्थाहरू, सम्बन्धित सङ्घ संस्थाहरूले गरिदियो भने नै हुने हो होइन?
हजुर हजुर हजुर
तपाईँहरू स्थानीय पनि लागिराख्नु भएको नै छ। अब एउटा यो झरना चाहिँ एकदम मनमोहक छ यहाँ।
हजुर
त्यो सँगसँगै यहाँ पाहुनाहरू किन आउने, यहाँ आएर बस्ने खानेको व्यवस्था के छ, अनि यहाँसम्म आइपुग्नको लागि पनि अहिले अब बाटो छैन, त्यो बाटो कहिले बन्ने भन्ने कुराहरू पनि रहन्छन् नि त।
हजुर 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 हजुर
यदि यो भिडियो हेर्दै गर्नुभएको कसैले यो झरनामा उहाँलाई आउन मन लाग्यो भने उहाँले के गर्ने ल भनिदिनुहोस् त।
हजुर। अब हामी तत्कालै यो ठाउँसम्म आउनुको लागि बाटो हामी चाहिँ बाटो बनाउने त्यो विचार राखिरहेका छौँ र अबको एक हप्ता पछाडि हामीले बाटो यो पैदल यात्राको लागि बाटो बनाउँदैछौँ। मनेरदेखि माइसेराङसम्म आउनुको लागि त मोटामोटी कच्ची सडक भइसकेको छ। यसपल्लाको गाउँपालिकाको योजनाद्वारा र गाउँलेहरूको परिश्रमद्वारा पनि बाटो बनिसकेको छ भने अब गाउँदेखि यो चेपाङ झरनासम्म आउनुको लागि हामीले अब तत्कालै बाटो बनाउने अनि यो झरनाको वरिपरि हामीले चाहिँ अब यो ढुङ्गाहरू लाएर के पर्खाल लाएर यहाँ एउटा ताल बनाउने, एटलिस्ट हामी यहाँ आइसकेपछि पौडी खेल्न सक्ने र यसै गरी होमस्टे बनाउने, पाहुनाहरूलाई गाउँमा के खुवाउने कसरी राख्ने भन्ने होमस्टे बनाउँदै अनि प्लस गाउँमा चाहिँ त्यो पाहुनालाई मनोरञ्जन दिने खालका चेपाङ संस्कृतिहरू, चेपाङ नाचहरू कसरी चाहिँ उनीहरूलाई पाहुनाहरूलाई मनोरञ्जन दिलाउने भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। सायद यो वर्ष यो 77 साल पछाडि चाहिँ अब यो 76 साल पनि धेरै छैन, बित्न थालिसकेको छ। 77 सालमा चाहिँ पक्कै पनि यो हुनेछ।
अब आउने नयाँ वर्षबाट चाहिँ अब हामी त जसो तसो दुःख कष्ट गरेर आयौँ, आउन सजिलो छैन, यहाँ साह्रै गाह्रो छ, क्यामेरा जोगाएरै ल्याउन गाह्रो भयो।
र हजुर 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 सर, हजुर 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 हजुर,
अब आउने वर्ष चाहिँ नयाँ वर्षदेखि चाहिँ यहाँ मान्छे सजिलै आइपुग्न सक्ने अवस्था बन्छ।
यो एकदमै बन्छ सर, अब एकदमै बन्छ।
भनेपछि कोही आउन चाहनुहुन्छ भने मोटरसाइकलमा चाहिँ माइसिराङसम्म आउनु सक्नुभयो, त्यहाँबाट आधी घन्टा हिँडेर यहाँसम्म आउन र यो आनन्द लिन मजाले सक्नुहुन्छ।
गाउँसम्म आउने हजुर सकिन्छ, हिँडेरै यहाँसम्म आइन्छ एकदम एकदमै। अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, यहाँ आएर चाहिँ के गर्ने पाहुनाले भन्ने कुरा गर्नुभएको थियो। यहाँ आइसकेपछि पाहुनाहरूले यहाँ एक त झरना हामी देखिरहेको छौँ पछाडि, त्यो झरनाबाट हामीले यो प्रकृतिले दिएको एक प्रकारको यो अनुभवहरू, मनको शान्ति होइन।
हो नि।
यहाँ आइसकेपछि हामीले एउटा चाहिँ नि शुद्ध यो पानी, यो पानीमा यो पानी खान पनि पाइयो, शुद्ध पानीमा नुहाउन पनि पाइयो, पौडी खेल्न पनि पाइयो। तत्कालै अब हामी कम्ती पनि 5 फिट गहिरो यो एउटा तलाउ हामी बनाउँदैछौँ। यो तलाउ वरिपरि हामी रेलिङ लाउँदैछौँ काठको भए पनि। यहाँ बसेर चाहिँ एउटा चाहिँ नि अब मनको शान्ति लिने होइन, अनि प्रकृतिसँग रमाउने यस्तै।
काम गर्दा गर्दै वाक्क भएका मान्छेहरू लगभग 1 घन्टा खर्च गरेर मनहरीबाट यहाँ आएर मजाले फ्रेस भएर दिनभरि बसेर बेलुका फेरि घरै जान पनि सक्ने भए हो।
हजुर एकदम सकिन्छ सर, सकिन्छ। 1 घन्टामा भन्ने मतलब मनहरीदेखि हजुर
अब ल हेर्नु त, अघि गफ गर्नुभन्दा अगाडि चिसो थियो, जाडो जाडो होला जस्तो थियो, गफ गर्दा गर्दै अहिले 10 10:15 हुन थाल्यो क्या, घाम लाग्यो, अब तातो हुन थाल्यो, अब त घामले पोल्न पनि थाल्यो।
हजुर हो हो। अब घामले पोलिसकेपछि यहाँ चिसो पनि छ, तर एकछिन घाममा तातोमा बस्ने, त्यसपछि आएर फेरि चिसोमा पौडी खेल्ने, फेरि हामी गर्मी चिसोमा बस्ने, सरी हामी घाममा बस्ने, गर्मी हुन्छ, त्यसपछि फेरि तलाउमा ओर्लिने।
चिसोमा नुहाउने।
यो आफ्नै सम्झेर त्यो बेला ए यो त मेरै तलाउ त हो नि भनेर एकदम दिनभरि पनि खेल्न पनि पाइयो।
अब बाहिरको मान्छेलाई आउन त साह्रै गाह्रो हो होइन?
हजुर
तपाईँहरू चाहिँ यहाँ नियमित आइराख्नुहुन्छ?
हामी प्रत्येक दिन आउँछौँ। हाम्रो यता गाई गोठालो गर्ने था, यो मुनि मुनि, योभन्दा मुनि गाई गोठालो गर्ने। अनि हाम्रो बिहान बेलुका एउटा घत्त पनि छ मुनि, त्यो घत्त छ, त्यो घत्तमा मकैहरू पिस्न आउने। अनि यो खोलाबाट हामीले केही तरकारीहरू खोज्न आउने यही हो। जस्तै यहाँ यो खोला, यो झरनाको खोलाबाट हामीले गङ्गाता पाउँछ। यहाँबाट हामीले सानो सानो त्यो एक प्रकारको माछा, स्थानीय स्तरमा पाइने माछा पाउँछ यहाँ। यसै गरी यहाँ त्यो एक प्रकारको त्यो पाहा पाउँछ, जसलाई चेपाङ भाषामा ढोङ भनेर भनिन्छ, त्यो पाउँछ। त्यो खोज्नको लागि पनि प्राय गाउँले दाजुभाइ दिदीबहिनीहरू यो खोलामा भेटिन्छन्। अब दिउँसोतिर तपाईँ हेर्नुहुन्छ भने गाउँघरमा मान्छे भेटिँदैन, त्यो मान्छेहरू कहाँ हुन्छ?
सबै यतै हुन्छ।
खोलामा हुन्छ, अनि यो चेपाङ झरनाको आसपासतिर हुन्छ।
अब तपाईँहरूको थप विकासको लागि, तपाईँहरूको व्यक्तित्व विकासका लागि, आर्थिक रूपमा पनि तपाईँहरूलाई अझ सबल बनाउनको लागि तपाईँका पुर्खालाई साथ दिएको यो झरना चाहिँ महत्त्वपूर्ण हुन्छ कि हुँदैन? यसले केही भूमिका खेल्छ कि खेल्दैन त्यसमा?
यो एकदमै मेरो विचारमा यो धेरै ठुलो ठुलो यसले भूमिका खेल्छ। किन हिजोको दिनमा हाम्रा पिता पुर्खा पनि यही झरनामा बसेर झरनाबाट बहेको पानीमा भएको जति पनि यहाँ जीवजन्तुहरूसँग होइन, यहाँ भएका खोलामा भएका जीवहरूसँग त्यस आश्रय लिँदै बाँचेको थियो भने अब यो झरना एउटा चाहिँ नि प्रत्येक स्थल जस्तो बन्ने भएकोले गर्दाखेरि हामीले बढीभन्दा बढी यो झरनालाई सम्बन्धित निकायमा पुर्याएर, ठाउँमा पुर्याएर त्यहाँबाट हामीले पर्यटकहरू भित्राउन पायो भने त्यहाँबाट हाम्रो आर्थिक स्रोतहरू होइन, ती पर्यटकहरूले यहाँ आएर यहाँ घुम्दै गर्दा त्यहाँबाट आउने स्रोतहरूले पनि हाम्रो ठुलो विकासको भूमिका खेल्दछ।
त्यसको लागि गाउँपालिकाले, प्रदेश सरकारले, केन्द्रको सरकारले के गरिदिनु पर्यो? तपाईँहरूको माग के छ?
हाम्रो माग चाहिँ के छ भने यो झरनालाई अझै माथि प्रसार प्रसार गर्ने क्रममा झरनासम्म, यहाँ यो झरनासम्म आउनुको लागि जस्तो बाटाका कुरा भयो, जस्तो यसलाई व्यवस्थापन भन्ने कुरामा भयो, हामी जनसम्बन्ध त छँदैछ, सँगसँगै गाउँपालिकाले, यसै गरी प्रदेशले, यसै गरी सङ्घले आर्थिक स्रोतहरू विनियोजन गरिदियो भने अझै यो हाम्रो गाउँको मात्र नभइकन यो राज्यको सम्पत्ति हो। यो झरना भनेको यो सरकारको एउटा चाहिँ सम्पत्ति हो। त्यसकारणले सरकारको सम्पत्ति भएको कारणले गर्दाखेरि हामी स्थानीय स्तरमा बस्ने गाउँले दाजुभाइ सँगसँगै सरकारको पनि मुख्य दायित्व हुन्छ यो झरनालाई कसरी जोगाइराख्ने, यो प्रकृतिलाई कसरी, प्रकृतिले दिएको झरनालाई कसरी बचाइराख्ने, सुरक्षा गर्ने विषयमा यो गाउँपालिकाले, वडा पालिकाले, प्रदेशले यसमा केही योजना हालिदियो भने, यसको डिपिआर गरिदियो भने झन् धेरै राम्रो हुन्छ।
त्यसको लागि त अब तपाईँहरूले पनि पहल गर्नु पर्यो।
हजुर, पहल जारी छ। मैले वडा अध्यक्षलाई भनिसकेको छु यो विषयमा। अब हामीले गाउँपालिकामा भनिसकेका छ, कुरा उठिसकेको छ। सम्भवतः वडा अध्यक्षको भनाइअनुसार अब यो 77 सालदेखि चाहिँ डिपिआर बन्छ होला भन्ने विचार छ। अब हेरौँ, अब स्थानीय त हामी स्थानीय गाउँले दाजुभाइले मात्रै चाहेर पनि केही नहुने रहेछ, किनभने यो नितान्त राज्यको सम्पत्ति भएको कारणले गर्दाखेरि यसको मुख्य जिम्मेवारी राज्य नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ देवजी।
हजुर हजुर
यो भिडियो हेर्नुहुने जति हुनुहुन्छ, भिडियो मार्फत यो मनमोहक दृश्य जसले अहिले हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ केही आह्वान गर्न चाहनुहुन्छ?
हजुर हजुर। अब जुन यो प्रकृतिले दिएको यो अहिले यो स्थानमा छ यो झरना हेर्न आइदिनुको लागि म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु कि आउनुहोस् तपाईँहरू, यो गाउँलाई हेर्नुहोस्, यो झरनालाई हेर्नुहोस् र आफ्नो मनको शान्ति मेटाउनुहोस्। किनभने यहाँ झरना, यहाँ प्रकृतिले दिएको एउटा यो छ, यस ठाउँलाई अवलोकन गर्नुहोस् र तपाईँहरू बस्नको लागि गाउँमा त्यति सुविधा नभए पनि जस बस्नको लागि घरहरू छ होइन, अनि हामी बाटोहरू यसपालि बनाउँदैछौँ। तपाईँहरू यदि कोही यो भिडियो हेरेर आउनुभयो भने तपाईँहरूको लागि हामी सहयोग गर्न धेरै हामी तत्पर छौँ।
तपाईँलाई त्यहाँ मौरीले मोहिहान लागेको छ हौ।
ए ल ठिक छ,
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो चेपाङ झरनाको थप प्रचार प्रसार होस्, हामी पनि यही कामना गर्छौँ।
हुन्छ
अर्को पटक आउँदाखेरि चाहिँ यो एउटा पर्यटकीय गन्तव्यको रूपमा परिचित होस्, हामी आउँदाखेरि पनि अलिक सजिलो होस् है त।
हुन्छ हुन्छ, ठिक छ। तपाईँहरू आउनुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो देवजी, उहाँले तपाईँहरूलाई यो झरनाको बारेमा धेरैभन्दा धेरै जानकारी दिनुभयो। अब यदि तपाईँहरू पनि मकवानपुरको मनोहरीबाट 1 घन्टाको बाटो हिँडेर यो ठाउँमा आएर रमाइलो गरेर फर्कन चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामीले उहाँको नम्बर पनि तल राखिदिएका छौँ, तपाईँहरूले सम्पर्क गर्नुहोला। यहाँ आएर रमाइलो गर्नुहोस्, चेपाङको घरमा बनेको मिठो मसिनो के हुन्छ खानुहोस्। उहाँहरूले राम्रै सत्कार गर्नुहुन्छ, राम्रै सेवा गर्नुभएको छ। यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै थुप्रै प्राकृतिक रूपमा मनमोहक दृश्यहरू नेपालका छन्, यिनीहरूको पनि प्रचार प्रसार गर्नुपर्नेछ। यसको पनि धेरैभन्दा धेरै प्रचार प्रसार गरिदिनु होला, तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोस्। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ। अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।